कोरोना संक्रमणको जोखिम कम गर्न दाङको घोराही स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अटोमेटिक सेनिटाइजिङ टनेल सञ्चालनमा ल्याइएको छ। यो टनेलले अस्पताल प्रवेश गर्ने सबैलाई सेनिटाइज गर्छ। स्थानीय युवा वैज्ञानिकले तयार पारेको टनेल कस्तो छ त, हेरौँ यो रिपोर्ट।
दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मानिसलाई सेनिटाइज गर्ने टनेल स्थापना गरिएको छ। नेपालमा यस्तो प्रयोग पहिलो पटक गरिएको हो। अस्पताल प्रवेश गर्दा यही टनेल हुँदै जाने र बाहिर निस्किँदा छुट्टै मार्गको व्यवस्था गरिएको छ। यो टनेलले 6वटा नोजलबाट शरीरमा सेनिटाइज गर्छ।
छवटा नोजलबाट चाहिँ यहाँ विभिन्न किसिमको सबै शरीरमा पर्ने गरी चाहिँ यहाँ औषधि यो छर्किने काम गर्दछ।
यो टनेल दाङका युवा वैज्ञानिक मार्शल रोकाको समूहले स्थानीय स्तरमै निर्माण गरेको हो। मार्शल रोकाले स्थापना गरेको संस्था मेल्टा टेक्नोलोजीले प्रतिष्ठानलाई निशुल्क रूपमा टनेल जडान गरिदिएको छ। टनेल नजिकै 1000 लिटर क्षमताको ट्याङ्की जडान गरिएको छ। मानिस टनेलभित्र पुग्ने बित्तिकै सेन्सरले थाहा पाउँछ र सेनिटाइजर छर्किन्छ।
यसमा चाहिँ जुन हाम्रो सेनिटाइजरको झोल चाहिँ 1000 लिटरसम्म स्टोर गर्न मिल्छ। हामीले चाहिँ जुन ड्रमबाट ल्याइसकेपछि यसमा चाहिँ खनाउँछौँ, खनाएर यसमा लक गर्ने सिस्टम छ। लक गरिसकेपछि यहाँ हुनुभएको चाहिँ हाम्रो सेक्युरिटी गार्ड दाजुहरूलाई चाहिँ हामीले यो चाबी प्रदान गर्छौँ र यसमा हालिसकेपछि यो पाइप हुँदै चाहिँ यतातिर तपाईँहरूले देख्न सक्नुहुन्छ, यो पाइप हुँदै चाहिँ यहाँनिर यो सिस्टम छ, यो सिस्टममा चाहिँ जान्छ यो सेनिटाइजर झोल र त्यसपछिबाट अटोमेटिक यो देखिरहनु भएको छ सम्पूर्ण यो सेनिटाइज टनलमा चाहिँ यो स्प्रे गरिदिन्छ।
स्थानीय स्तरमा उपलब्ध सामानबाट निर्माण गरिएको यो टनेल धेरै खर्चिलो पनि छैन। यसमा लाग्ने सेनिटाइजर पनि स्थानीय स्तरमै उत्पादन गरिएको छ।
स्थानीय स्तरको सामानहरू बनाउँदा चाहिँ 1.5देखि 2 लाख रुपियाँको चाहिँ यसमा चाहिँ खर्च आइरहेको छ। लिक्विडको चाहिँ जुन मूल्य छ यो चाहिँ 50देखि 60 रुपियाँमा चाहिँ हामीले चाहिँ उत्पादन गरिरहेका छौँ। त्यसमा ट्रान्सपोर्टहरू इन्क्लुड गर्दा चाहिँ बाहिर पठाउँदा चाहिँ अलिकति महँगो पर्न जान्छ, तर हाललाई चाहिँ हामीले यहाँ 50 रुपियाँ लिटरले चाहिँ दिइरहेका छौँ। र सुरुमा चाहिँ हामीले यो सेनिटाइजर टनल र 250 लिटर चाहिँ यो जुन हाम्रो झोल छ दबाई, त्यो पनि हामीले निःशुल्क रूपमा जडानसहित चाहिँ हामीले यो दियौँ।
कोरोना विरुद्धको लडाईँमा सरकारलाई सहयोग गर्ने उद्देश्यसहित टनेल निर्माण गरिएको मेल्टाका सञ्चालक बताउँछन्।
कोरोनाको महामारी भइसकेपछि के गरौँ त अब हामी युवाले, हाम्रो कम्पनीले के दिन सक्छ मेल्टा टेक्नोलोजीले भनेर ह्यान्डवास मात्रै नभएर अब होल बडी सेनिटाइज गर्ने बनाउन त भनेर हाम्रो युवा वैज्ञानिक भाइ र मेल्टा टेक्नोलोजी टिम मिलेर यो बनाएर अहिले चाहिँ हाम्रो यहाँको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई हामीले सौजन्य गऱ्यौँ।
प्रतिष्ठानले सबै जाँच गरेर मापदण्ड पूरा भएको देखिएपछि टनेल राखेको जनाएको छ।
यहाँ राख्नुभन्दा पहिला हामीले सबै चिज हेऱ्यौँ, WHO को मापदण्ड अनुसार छ कि छैन त्यो पनि पायौँ। त्यसपछि हाम्रो यहाँ चिकित्सकहरूको सबै अनुसार यो जुन त्यो केमिकल छर्छ नि त जिउमा, त्यसले कुनै हार्म हुन्छ हुँदैन, त्यसको कुनै पनि त्यो इफेक्ट देखिँदैन, यसको त्यो देखिँदैन, छालाको पनि कुनै पनि समस्या देखिँदैन, यसको कुनै पनि त्यो असर देखिँदैन। त्यो हामीले त्यो हेरेर नै त्यो गरेर नै त्यो प्रयोग गरिसकेपछि त्यो इन्स्टल गर्नुभन्दा पहिला त्यो सबै चेक गरेर नै हामीले इन्स्टल गरेका।
कम रकममा तयार हुने यस्ता टनेल दाङमा जस्तै सबै अस्पतालमा राख्न सके कोरोना विरुद्धको अभियान थप प्रभावकारी हुनेछ। हिमालय टेलिभिजनका लागि दाङबाट दीपक ओलीको रिपोर्ट।